इलाम भन्नाले फिक्कल।
दक्षिण होइन, इलामकै कुरा पुरै पाँच ताप्लेजुङ अथवा पश्चिम त्यो अरू भनेको चाहिँ भौगोलिक बनावट एकदम कमजोर छ, नदीनाला अथवा बाढी पहिरोहरूले चाहिँ धेरै नै क्षति गर्छ भनिरहेको थियो।
अच्छा, हजुर हजुर हजुर
हामी शनिबारभन्दा अगाडिसम्म चाहिँ त्यही भनेको है, तर शनिबार इलामलाई त्यो यस्तो बनायो अब के भन्नु,
हजुर सर। होइन, कति नै गरे रहेछ त हौ, म त ठक्क परेँ।
अति नै इलामलाई त यसपालि त यस्तो गरिदियो कि
हेर्नु, मेरो यस्तो आउँछ फोटो रहेछ। होइन, म ट्राई गर्दैछु।
राख्नु भएको छ।
क्यामेरा फ्रन्ट चाहिँ राख्नुपर्छ नि। त्यही त होइन, म आज हेरेँ क्या यो हेर्नु न, यहाँ हेर्नु न, मैले फुर्बा सरलाई पठाउन आएको।
बिचमा छ सर
तर यो इलाममा चाहिँ ठ्याक्क आएर फिक्कल सूर्योदयमा चाहिँ त्यति धेरै क्षति चाहिँ भएको होइन। एक सूर्योदयमा कम भएको रहेछ।
सूर्योदयमा अलिक कम हो।
अनि त्यो के अरे एक नम्बर वडा नम्बर 1मा चाहिँ,
वडा नम्बर 1 माइजोगमा त साह्रै धेरै नै
वडा नम्बर 1 भनेको कता पऱ्यो सर?
यता गोर्खे
गोर्खेमा त फेरि केही भएको छैन भनेको छ नि।
माने भन्ज्याङ होइन, त्यो माथिल्लो बेल्ट माने भन्ज्याङ मान्ने कहाँ जानु,
त्यही त माने भन्ज्याङ भने कुन बेल्ट पऱ्यो भनेर मैले आज कति खोजेँ भेटेन।
त्यो चाहिँ गोर्खेभन्दा माथि जाने हो होइन, त्यो चाहिँ अब बोर्डर हो ठ्याक्कै इन्डियासँगको, अब 1 नम्बर वडै पर्छ, धेरै नै 1 नम्बर वडामा बोर्डर पर्छ ठ्याक्कै।
हजुर। ए हजुर, बोर्डरै पऱ्यो त।
त्यो त माइजोगमा ठुलो नोक्सान गर्यो उतातिर इलाममा
ए यहीँनिर कति भएको छ हेर्नु न, यो त यहीँको हो नि, यहीँ तल नगरपालिकाभन्दा तलतिरको हो नि यो सबै।
यति धेरै पहिरो छ सर, यति धेरै
म
मान्छे गाई पुरेर माऱ्यो एउटा गाई फटाकिन्छ, दुइटा मध्ये एउटा चाहिँ कसरी यस्तो अलिकति कोल्टे परेछ पहिरो कम्मै आउँदाखेरि छानाहरू, अनि त्यो अलिकति बाँच्यो, एउटा बाँचेछ, एउटा चाहिँ पुरै मरिहाल्यो होइन।
हजुर हजुर।
यस्तो अब अरूतिर पनि छान्दै छैन।
होइन, त्यही त मैले पनि यहाँ फुर्बा सरसँग चाहिँ कहाँ कहाँ के भएर चाहिँ भिडियो पठाउनु भनेको, यहाँ यो पठाउनु भएको छ होइन, यहाँनिर यो घरको गएको।
6 घन्टा पानी आएको
ल हेर्नुहोस् है, यो उतानेको करामत पनि होला। यो यत्रो पहिरो गइसकेपछि पनि यहाँ नयाँ फेरि यसरी उदार्दैछ।
कस्तो उतारे?
यो अलिकति फस्के माटो कि बाटै परबाट थियो,
त्यो निसार चाहिँ भित्र जमिन पर्दैन, त्यो बाहिर निकालेर हिँड्दैन
ए
यसरी बगेर गएको छ।
त्यसको हात टाँसेको यस्तो उतार्ने पनि हिँड्दैन,
अब यहाँ एक घर मात्रै हुनुहुन्छ हाम्रो कृष्ण गुरुङ राई, उहाँको घर छेउमा यो गएको
हजुर।
उतार्ने भन्छ
पहिरो है, यहाँ माथिबाट सोरेर गएको तलैसम्म छ, यता पनि फुटेको छ।
तर भित्र खोल्दैन, बनेको बाटो
जुम गरेर हेर्दाखेरि यस्तो छ।
ए त्यस्तो हो।
यो पनि अब पछाडि पुरानो बाटो जे होस् यो अस्तित्व मेटिने अवस्थाको छ।
ए अनि तपाईँलाई यो धाप त जानै नसकिने भएको रहेछ होइन?
यहाँ हाम्रो समावेशी टोल अन्तर्गत म चाहिँ हाम्रो वासुदेव भाइको पनि भान्सा घर अस्ति उयो के अरे गएको, त्यता यसो घुम्दै जाँदैछु।
अब भोलि धाप जानुपर्ने हेर्नु है, त्यो त के अरे मान्छे पनि त्यो भित्तालाई पक्रेर हिँडेको देखिरहेको थियो, त्यो बाटो पुरै उ गरेर।
अन्य कुरा त अस्ति नै
यो तल यो मयु खोला भन्छ होइन,
हजुर।
गइ पनि सकेको छ, आज फेरि पनि यता।
यो मयु खोला चाहिँ यति धेरै नोक्सान गर्यो नि त्यो बाटो र पुल। पुल त अब त्यो धुले पुल हो सामान्य, अब
धुले पुल भन्दा पनि डरै थियो नि सर, म त छक्क परेको, त्यो पुल पनि पो उडाएछ।
कहाँ त्यो त लगो लगो कि पुल त लाने नै थियो, पारिपट्टि बाटो यति नराम्रो तरिकाले त नोक्सान गरिदियो नि।
हजुर।
अब तपाईँ भोलि कहाँ जाने भन्नुभयो?
भोलि धाप जानु छ, मेलबटेबाट मिल्छ?
धाप जानु छ, मेलबटेबाट पनि हिँड्दै जानुभयो नि हुन्छ, मेलबटेसम्म तपाईँको बाइक जान्छ, त्यहाँबाट पारिपट्टि खोला तर्दैन, खोलामा फेरि लगेको पुल त्यहाँको
मेलबटेबाट हजुर। माथिको पनि लग्यो,
लगिहाल्यो। तर जे होस् तपाईँले भनेको ठिकै आइडिया हो, तलबाट जानुभन्दा तपाईँलाई मेलबोटे जानु फाइदा छ, तलबाट धेरै हिँड्नुपर्छ।
फाइदा त छ नि। अब बाइक भएन भने त त्यो धापबाट पनि नि त्यो माथिको डाँडा पुग्नु पर्ने त सम्भवै भएन त भोलि।
के गर्नु
दुई दिन अब त्यसको लागि त पछि नै कुर्नु पर्ने रहेछ, त्यसो भए सम्पर्क गर्नु त्यो त सम्भवै रहेन रहेछ है।
सम्म दुःख सुख बाटो खुल्ला छ होइन, धापबाट यो तल मुखर्जुङ त्यो धापबाट उता त उपाय छैन सर,
हजुर। होइन, धापसम्म चाहिँ पुग्न जेनतेन सकियो होइन त्यहाँ।
सकिँदैन अहिले, बाइकमा सकिँदैन। यताबाट गयो भने तल मयुमा पुगिहाल्छौँ, मेल हिँडेर
होइन, मेलबोटेबाट त हिँडेर हिँड्ने त पारी धाप भने त कति छ र मेलबोटेबाट त छैन नि। अनि त्यो खोला तर्नलाई चाहिँ के छ?
माथि उँभो जाने त्यहाँ त झोलुङ्गे पुल छ नि त, त्यहाँ त्यो जुन
ए त्यहाँ भनेको मेलबोटेको बाटोमा त झुलुङ्गे पुल छैन त, फेरि कता मोडिनुपर्छ?
तपाईँहरूले त्यो देख्नु भएन कि नयाँ त्यो यादै हुँदैन, त्यो जुन पुल त तर्थ्यौँ नि त्योभन्दा लगभग 200 मिटर चाहिँ तल झोलुङ्गे पुल छ
हजुर हजुर। 200 मिटर तलभन्दा ओह्राउनु पर्यो।
तल।
अनि त्यो ए त्यो चिया बगानबाट माथि चढ्नु पर्यो।
त्यसको लागि पारिपट्टि त्यो नर्मदा कल्याण स्कुल छ, त्यसको छेउबाट सबै तल झर्दाखेरि ठ्याक्कै आउँछ। अनि त्यो वारिपट्टि चिया बगानको हुँदै हुँदै माथि निस्किन्छौँ हामी।
अनि श्रीअन्तो जाने बाटो कस्तो छ?
श्रीअन्त जाने बाटो चाहिँ खुला छ अहिले, खुला छ, दुःख सुख हिजो खुल्लाको भन्ने।
खुल्या छ? ए
तर त्यो पनि भित्र त अब थाहा भएन सर, मेन रोड चाहिँ।
मेन रोड चाहिँ खुल्या छ होइन त।
उनीटारतिर जान ओर्न गाह्रो छ है।
अब खुलाउनु चाहिँ खुलाइरहेको छ, प्रयास गर्ने यो सूर्योदयले निकै राम्रो प्रयास गरिरहेछ।
होइन, प्रयास गरेर त देखियो डोजर यताउति, डोजरहरूले प्रायः यहाँ नजिककोलाई चाहिँ नगरेर अनि के अरे उहाँ पर पर डोजर लग्यो, हाम्रो यहाँ नजिक चाहिँ हेरेन भनेर गुनासो थियो।
हेर्नु भनेर मान्छेको गुनासो पनि छ।
मैले गुनासो अघि नै सुनिसकेको त।
त्यसरी
होइन, त्यसरी हेर्नु भएन
मुख्य कुरा मुख्य रोडहरूलाई जस्तो अब नगरपालिकाबाट उँधो जाने भित्री रोड तपाईँको उता के भन्छ अन्धो जाने रोडमा त अन्धो जानेलाई प्राथमिकता दिनु पऱ्यो नि त होइन।
मुख्य रोडहरूलाई। हजुर हजुर, एकदम एकदम। त्यसरी गरेर रहेछन् भने चाहिँ
माइजोमाइले केही नै गर्न सकेन, धेरै आलोचना भइरहेछ अहिले, धेरै क्षति पनि भयो, आलोचना पनि धेरै छ अहिले पालिकाको।
हजुर हजुर।
सूर्योदयले गरेको छ
होइन, सूर्योदयको सबै कुरा ठिक रहेछ, धेरै उ गर्नु भएको रहेछ, यहाँ धन धन क्षति हुन पारेन चाहिँ त्यो एक नम्बरमा पर गएर भएछ होइन, त्यो डाँडा माथि भएर, त्यो डाँडै भएर भयो नि
त्यो माथि भयो होइन, त्यो बोर्डरहरूको छेउमा त्यहाँ पनि अब निकटै ठाउँ हो।
विकट। त्यहाँ त कुनै केही गएको छैन होला त्यति टाढा।
अनि अब जस्तो पोस्टमार्टम खर्च, यातायात खर्च बिहोर्ने भनौँ, 2-2 लाख 2 लाखको दरले दिने भनौँ होइन, त्यो त कहाँ अरू पालिकाले त अब त्यो भन्नै सक्दैन छैन नि त, आम्दानी नै छैन, यसको आम्दानी छैन। अनि एउटा चाहिँ हाम्रो पर कर्फोक स्कुलको बसहरू दुईवटा अहिले हिजो चाहिँ दिनभरि नै यात्रुहरू बोकेर हिँडिरहेको थियो उद्धारमा।
हजुर हजुर।
आजबाट के भयो गरेर स्थगित गरेर होला, बिजोग छ सर इलामलाई यसपालि साह्रै नराम्रो तहस बनायो।
हेर्नु यहीँ नजिकै क्या यो त्यो दिदीको घर त नगरपालिका तल,
प्रेमदर्जे तामाङ प्लस हाम्रो यो शशि राई बहिनीको घर। यहाँबाट यसरी आएको अनि यहाँबाट यसरी सोरिएर गएको छ यो चियाबारी
यहाँनिर हेर्नु कस्तो मजाले चिप्लेर गएछ जमिन।
तर पत्याउँदै नपत्याउने त्यो सोच्नै नसक्ने विपद गरेको थियो सर यसपालि।
पाटा। यो तलै पुगेको छ
म त इलामको सुन्थेँ कि, मलाई त डर लाग्छ बस्नुलाई पानी परेको त।
र बखुलाइसम्म पुगेको छ यो। यसलाई पनि केही नभए पनि कमसेकम यसो पाल प्लास्टिकले थप पानी आएको भनेदेखि यसो बचाउन सकिन्छ कि भन्ने
यो तरिकाको चाहिँ के भने इलामलाई यो चाहिँ लामो आएको 2-3 कति आएको थियो यहाँ
हजुर।
आशा लिएर
त्यो सुन्नु न, 72 सालको भुइँचालो पछि पनि यस्तो भएको थिएन है।
थिएन नि,
त्यतिखेरको पानी त फेरि सोलुखुम्बुतिर त बङ बङ डाँडा बङ कि बङ लडाएको थियो त।
डरलाग्दो आएको होइन, डरलाग्दो यहाँ चाहिँ थिएन क्या त्यस्तो भयो। अनि 25 साल पछाडिको चाहिँ क्षति, यहाँ भएको क्षति चाहिँ 25 साल पछाडिको अहिले नै रहेछ, यति ठुलो क्षति चाहिँ इलाममा।
त्यही त म पनि छक्क परेँ यो देखेर।
गाउँतिरको त्यो खोलाहरू भनेको त मधेस जस्तो हुँदैन, त्यो चेपमा हुन्छ नि सर, पुरै।
हजुर।
अब त्यो चेपमा भए पनि सबै अहिले बाटो परिवर्तन गरेको छ ठुल्ठुलो खोलाहरूले नि। धानबारीतिर गएर कता बसेर यस्तो विटन्डा मचायो कि खोलाले। अब यहाँ तल त्यो पुलको अवस्था हेर्दाखेरि मेयरले
यो चाहिँ हाम्रो विमल तुमुरुक
मेयर साहबले के हाल्नु भएको?
त्यो तलको पुलको स्थलगत हालेको थिएँ फोटोहरू।
ए अनि यो के अरे यहाँको न्युजहरू थाहा पाउनलाई चाहिँ कुनलाई फलो गर्ने सर? म त केही थाहै पाउँदिनँ त यहाँको न्युज धेरै।
त्यो त खासै त्यस्तो त छैन, ट्रफिकको गर्ने चाहिँ त्यसै गर्दैन।
होइन, न्युजै त्यति केही पनि हालेको छैन क्या यहाँनिर फेरि न्युज।
अब के भन्छ, नगरपालिका प्रमुखको सचिवालय भन्नेले त्यस्ता के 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 उनीहरूले हाल्नुहुने हो, त्यस्तो ठ्याक्कै न्युजै हाल्ने त त्यस्तो छैन हौ सर।
हजुर। त्यही त, यता त्यो पनि होइन। अनि यो कान्तिपुरको अनि यो गोर्खापत्रका ऊहरूले पनि एउटा केही पनि न्युज हाल्दैन रहेछन् है। उनीहरू छन् नि त, प्रेम सरहरू हुनुहुन्छ।
त्यो उहाँहरूको न्युज उहाँ कति माथि बज्ने गरी पुग्छ अब त्यो चाहिँ भन्नु सकिँदैन।
त्यस्तो है छ। मैले लाइभ बस्ने ट्राई गरेको थिएँ, हाम्रो यो लाइभ पनि बसिरहेको थियो। यत्तिको यत्तिको देखाएर यसो लाइभ प्र्याक्टिस गर्नु न हो सर, बिस्तारो बिस्तारो बोल्न सिक्नुपर्छ होइन, गर्न सिक्नुपर्छ।
ठिक छ सर, हो त।
यहाँ हाम्रो लाइभमा देखिरहेको छ कि चारजनाले यो चाहिँ लाइभ छ कि छैन भनेर हेरेको। अनि त्यहाँ चाहिँ लाइभको लागि यहाँ अहिले त्यहाँ जस्तो बनाएको छ नि त्यही स्क्रिन देखिने रहेछ क्या, देखिन्छ। जस्तै यसलाई ठुलो बनाइदियो भने यो क्लिन हो नि चट्ट अब है। अब हेर्नु यो पनि ठुलो हुन्छ, मिलाएर यसो।
ल्यापटप हुँदा चाहिँ सहज भयो।
यो मोबाइलमा जे चलायो त्यो पनि अब जस्तो बोलेर जस्तो यो भिडियोको बारे भन्न पाइयो होइन, त्यो मोबाइल देखिएको छ नि त त्यहाँ यहाँको बारेमा जस्तो।
काकाको घर, यहाँ हाम्रो विमल,
ए
यहाँ हाम्रो विमल यसरी यो घर मुनिको यो बोट अनाइची यो
त्यही त अनि
फेरि धनकुटाभन्दा उता पानी नै त्यस्तो तरिकाले।
छु। यो चाहिँ हाम्रो पल्लो खोल्सातिर कराउनु छ भनेदेखि पनि हामीलाई तल्लो टोल जाने यो बिचकै बाटो, यही बाटो पनि हाम्रो लागि साह्रै सजिलो हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
त्यो त रोडको छेउछेउको बङमा उहाँको त घर गयो होइन एउटा यहाँ हाम्रो विजय भाइको छेउको मान्छेलाई पुर्यो अरे पनि होइन, बाँसले बचेको होइन।
किनभने बिचको अस्ति पोहोर यहाँ सोलिङ बन्दाखेरि उता माटो खन्ने पुरिएकोले गर्दाखेरि यो पानी यतै यो बाटोबाट कुदिरहेछ।
अनि त्यहाँबाट अर्को यो ढलान घर लड्दैछ
र यहाँ चाहिँ अलिकति नाला पनि पुरिएको अवस्था छ।
ल। अनि त्यहाँ चाहिँ तल भाइको जग्गा छ अरे।
र सबैजना सल्लाह गरेर भोलि चाहिँ यो बाटो कमसेकम चार पाङ्ग्रा नछिरे पनि दुई
होइन होइन, अर्को त्यो दाजुभाइको क्या, माथि दाइको घर
ए
पाङ्ग्रासम्म छिर्न सक्ने बनाउनुपर्छ।
तल भाइको छ अरे।
कहाँसम्म लाग्ने हो तपाईँ?
तलबाट वाल उठायो भने त्यो बाँच्छ नि, वाल उठाउने कि
बाटो ठिकै छ तर
आम्मामा खतरा।
खतरा खतरा यो त त्यहीँ नै हुँदैन त्यहाँ।
कहिलेकाहीँ त त्यस्तो पनि सुन्नु पाइन्छ नि।
हिरा दाजु घरबाट मुनि सोलिड भण्डारीको।
खतरा त्यो है पुरानै। अब यो
त्यही त, अब कतै जान केही गर्न नसक्ने अवस्था छ। फिकल
अब आज त्यो ब्याङ्कको स्टाफहरू सबै, नयाँ बजारको स्टाफहरू सबै यहीँ हाजिर गरेर गर्नु पऱ्यो कि जाने उपाय नभएर।
कहाँको?
नयाँ बजारको नयाँ उसको नयाँ जमाईको ब्रान्चको यहीँ फिकलमा।
ए हजुर, त्यही त, यस्तो अवस्था छ है।
हजुर,
बिजोग चाहिँ फेरि यही इलाम जिल्ला मात्र धेरै भयो क्या, झापाहरू त हल्का डुबाएको थियो, ठिक भइहाल्यो होइन।
इलामलाई त डुबान अलिकति रौतहटलाई बढी डुबान गरेको छ भने
उहाँ तल पुस्कामा अलिकति रहेछ कि पिकपिक भए पनि लिएर गऱ्यो नि।
सुरुवा सरले चाहिँ मलाई पठाइराख्नु भएको छ दिउँसो कहाँ कहाँ घुम्नुभयो, अनि म पनि यसो रिलमा हाल्दैछु सर।
यसरी यहाँ हाम्रो राजनीतिको लागि कान्छाको लागि यसरी अवरोध भएको छ।
यहाँ हेर्नु, अब यसलाई बन्द गरिदिन्छु ल, तपाईँलाई एउटा कुरा।
यो पनि सम्पूर्ण